قل هل يستوي الذين يعلمون والذين لا يعلمون؟
बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला रसूलिल्लाह। प्रिय दर्शकवृन्द तथा दाजुभाइ र दिदी बहिनीहरू, फेरि चाहिँ यो पटक एकपटक फेरि हजुरहरूको सामु उपस्थित भएको छु हैन। यो मदरसा अल्लिमनी अल इस्लाम, मलाई मेरो इस्लाम सिकाउनुहोस्, त्यो मदरसाद्वारा यो माध्यमले हजुरहरूलाई इस्लामको बारेमा बेसिक नलेजको ज्ञान दिँदै आएका छौँ। अब आउनुहोस्, आज यो चाहिँ हैन वजू चाहिँ वजुको बारेमा अल्लाह सुब्हानहू व तआलाले के भन्नुभयो? अल्लाह सुब्हानहू व तआलाले भन्नुभयो, या अय्युहल्लज़ीना आमनु इज़ा कुमतुम इला सलाति फगसिलु वुजूहकुम व ऐदियकुम इलल मराफिक़ि वमसहू बिरुऊसिकुम व अर्जुलकुम इलल काबैन। अल्लाह सुब्हानहू व तआलाले यो चाहिँ कुरानको यो आयतमा अल्लाह सुब्हानहू व तआलाले के भन्नुभयो कि जब कसैले पनि नमाज पढ्नको इरादा गर्छ हैन, इरादा गर्छ, उसलाई वदु गर्नुपर्छ हैन, वदु गर्नुपर्छ। र वदु चाहिँ कुन तरिकाले गर्नुपर्छ त्यसको बारेमा कुन कुन यो शरीरको कुन कुन अङ्गलाई धुनुपर्छ, यो यस आयतमा अल्लाह सुब्हानहू व तआलाले स्पष्ट गरिदिनुभयो, स्पष्ट गरिदिनुभयो। अब चाहिँ यो आयतमा वदुमा धुने अङ्गहरू को बारेमा ज्ञान दिनुभएको छ र यो आयतमा जुन अङ्गहरूको बारेमा स्पष्ट गरेको छ यसलाई हामी वदुको अर्कान भनिन्छौँ, यसलाई वदुको अर्कान भनिन्छ हैन, यो अर्कान भनिन्छ। अब आउनुहोस् हैन, अल्लाह सुब्हानहू व तआलाले यस आयतमा के भन्नुभयो, जब चाहिँ कसैले सलाह र नमाज पढ्नको इरादा गर्छ, इन्टेन्सन गर्छ भने उसलाई सबैभन्दा पहिला मुखलाई धुनुपर्छ, फेरि दुवै हातलाई हैन, दुवै हातलाई यो कहुनी या कहुनु या कहुनी समेत यो दुवै हातलाई यहाँसम्म धुनुपर्छ, फेरि टाउकोलाई घस्नुपर्छ, फेरि चाहिँ खुट्टा धुनुपर्छ, दुवै खुट्टालाई। यो भयो। अब अन्तिम सन्देशले आफ्नो हदिसमा यसको चाहिँ डिटेल भन्नुभएको छ हैन, कुन अब मुखलाई धुनुभन्दा अगाडि के के गर्नुपर्छ त्यो कुराहरू हदिसमा अल्लाह अन्तिम सन्देशले डिटेल भन्नुभएको छ है। अब चाहिँ वदु गर्नुको तरिका के हो, म हजुरहरूलाई यहीँ म राखिदिन चाहन्छु हजुरहरूको सामु। सबैभन्दा पहिला यदि कसैले वदु गर्न चाहन्छ भने सबैभन्दा पहिला बिस्मिल्लाह गर्नुहोला, सबैभन्दा पहिला बिस्मिल्लाह पढ्नुहोला। र बिस्मिल्लाह पढेपछि दुवै हत्केलालाई तीन तीन चोटि, तीन तीन पटक दुवै हत्केलालाई धुनुपर्छ, नम्बर 1। त्यस पछाडि मुखमा चाहिँ हैन, अब यदि कसैले यो चाहिँ अङ्गुठी या औँठी लगाएको छ भने यसलाई पनि निकाल्नुपर्छ, किनकि पानी चाहिँ दुवै हत्केलामा पानी चाहिँ एकदमै हरेक ठाउँमा पुगाउनु चाहिँ अनिवार्य हुन्छ है। त्यस पछाडि चाहिँ मुखमा पानी हालेर 3 पटक कुल्ला गर्नुपर्छ हैन, मुखमा पानी हालेर 3 पटक कुल्ला गर्नुपर्छ। त्यस पछाडि नाकमा पानी हालेर 3 पटक झार्नुपर्छ, यसलाई इस्तिनशाक भनिन्छ अरबिकमा इस्तिनशाक। र मुखमा पानी हालेर 3 पटक कुल्ला गर्नुपर्छ यसलाई हैन, यसलाई चाहिँ तमजमुज भनिन्छ हैन। अब पालो आयो नाकमा पानी हालेर 3 पटक धुनुपर्छ र नाकलाई झार्नुपर्छ भने इस्तिनशाक भनिन्छ। त्यस पछाडि चाहिँ यो वजुको तरिका म भनिरहेको छु। त्यस पछाडि यो पुरै अनुहारलाई धुनुपर्छ तीन पटक, हैन। यो जहाँदेखि या कपाल जहाँ कपाल यहाँ छ नि माथि यहाँसम्म र पुरै यदि दाढी चाहिँ अलि घनो छैन भने पुरैलाई धुनुपर्छ र यदि दाढी घनो छ भने यसलाई खिलाल गर्नुपर्छ, हैन। त्यस पछाडि चाहिँ दायाँ हातलाई, हैन, दायाँ हातलाई यो कहुनी समेत यहाँसम्म तीन पटक धुनुपर्छ, तीन पटक धुनुपर्छ। त्यस पछाडि यसलाई तीन पटक कहुनी समेत धुनुपर्छ बायाँ हातलाई। यति भयो। फेरि चाहिँ आफ्नो टाउकोलाई मसह गर्नुपर्छ र घस्नुपर्छ। अब यहाँदेखि नयाँ पानी लिएर यहाँदेखि सुरु गरेर पुरै पछाडि ल्याउनु पर्छ र पछाडि ल्याएपछि फेरि चाहिँ फर्काउनु पर्छ जहाँदेखि तपाईँले सुरुवात गर्नुभयो। यो फेरि नयाँ पानी लिएर, हैन, कानको मसह गर्नुपर्छ, कानको मसह, कानलाई घस्नुपर्छ यो तरिकाले, जुन तरिकाले म हजुरलाई सिकाएँ। यहाँ चाहिँ यो औँला, हैन, कानमा राखेर फेरि यसलाई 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 यहाँसम्म ल्याउनु पर्छ। फेरि चाहिँ आफ्नो दायाँ खुट्टालाई तीन पटक धुनुपर्छ र यसै गरी आफ्नो बायाँ खुट्टालाई पनि तीन पटक धुनुपर्छ। यो वधुको तरिका भयो र वधुको विधि भयो। अब एउटै कुरा यसमा म स्पष्ट पारिदिउँ कि यसमा वधुमा थुप्रै मान्छेहरूले गर्दनको मसह गरिरहन्छ, यो हदिसबाट प्रमाणित छैन। यो अन्तिम सन्देशटा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा प्रमाणित छैन र सही हदिसमा यसको उल्लेख आएको छैन। त्यसैले योबाट बाँच्नु नै राम्रो हुन्छ, किनकि यदि कसैले गर्दनको मसह, गर्दनलाई मसह र गर्दनलाई घस्छ भने या घस्नुहुन्छ भने यो चाहिँ राम्रो कुरा हुँदैन। अब आउनुहोस् फेरि चाहिँ वधुको बारेमा, हैन, वधुको बारेमा एउटै हदिस पढेर, हैन, हदिस पढेर म हजुरहरूलाई उसको महत्वता के हो, यसको फाइदा बेनिफिट के हुन्छ वधुबाट, यो बारेमा म जानकारी दिन चाहन्छु, यो बारेमा जानकारी दिन चाहन्छु है। अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले वधुको बारेमा के भन्नुभयो भने कि इदा तवद्दअ अल अब्दुल मुस्लिमु अविल मुमिनु फगसल वजहहु खरज मिन वजहिही कुल्ल खतियतिन। अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि कसैले मोमिन बन्दा र मुस्लिम बन्दा वधु गर्छ र वधु गर्नुहुन्छ, यदि आफ्नो अनुहारलाई धोइन्छ भने उसको अनुहारबाट जुन गुनाह उसले गरेको हुन्छ, जुन पाप गरेको हुन्छ, त्यो पाप चाहिँ माफ भइहाल्छ, त्यो पाप चाहिँ झरिहाल्छ। हेरौँ, सुब्हानअल्लाह। हातलाई धोँदा हातबाट कुनै किसिमको पाप गरेको हुन्छ भने त्यो पाप चाहिँ के हुन्छ, माफ भइहाल्छ अथवा झरिहाल्छ, हैन। अब आँखालाई धोँदा आँखाबाट पाप गरेको हुन्छ भने यो पाप चाहिँ माफ भइहाल्छ, क्षमा भइहाल्छ। अल्लाह सुब्हानहु तआलाले अल्लाह सुब्हान त्यो पापलाई क्षमा गरिदिन्छ। हेरौँ, खुट्टा सित कुनै किसिमको पाप भएको हुन्छ भने खुट्टालाई धुँदा के हुन्छ, यो पाप चाहिँ झरिहाल्छ र माफ भइहाल्छ। यो चाहिँ यो पाप चाहिँ ठुलो पाप होइन, यो साना साना पापहरू, यो चाहिँ साना साना पापहरू, किनकि जसलाई अरबिक भाषामा सगीरा गुनाह, हैन, सगायर अथवा सगीरा गुनाह भनिन्छ। यो वधुबाट यो साना साना पापहरू माफ भइहाल्छ। ठुला ठुला पापहरूको लागि तौबा अनिवार्य हुन्छ र तौबा शर्त हुन्छ, हैन। तौबा पश्चात नै ठुला ठुला पापहरू अल्लाह सुब्हानहू व तालाले त्यो पापलाई माफ गरिदिन्छ, हैन, माफ गरिदिन्छ। अब आउनुहोस्, यो भयो वुदूको बारेमा त्यसको महत्वता, हैन, वुदूको बारेमा महत्वता। अब चाहिँ वुदूको, हैन, शर्तहरू मध्ये दुई तीन कुराहरू राख्न चाहन्छु, हैन, राख्न चाहन्छु। अल्हम्दुलिल्लाह। सबैभन्दा पहिला के हुन्छ तहारतको, हैन। अब चाहिँ हामी सलाहको समय भयो र सलाह अब पढ्नुपर्छ भने त्यसको लागि हामीलाई मैले पहिला नै भनेको हेर्नुपर्छ कि मेरो शरीर चाहिँ सफा छ कि छैन, पाक साफ छ कि छैन, हैन, पाक साफ छ कि छैन। अब चाहिँ यो भयो। अब नुहाउनुको आवश्यकता छ, नुहाउनु अनिवार्य छ, कसैमाथि नुहाउनु चाहिँ अनिवार्य भएको छ। अब यस्तो छ भने उसलाई नियत गर्नुपर्छ है, सफाई सुथराईको नियत गर्नुपर्छ सबैभन्दा पहिला। यो चाहिँ के भयो? शर्त भयो, हैन, शर्त भयो। अर्को कुरा चाहिँ पानी चाहिँ पाक पानी, सफा पानी, हैन, पानीलाई प्रयोगमा ल्याउनु पर्छ, हैन, सफा पानीलाई प्रयोगमा ल्याउनु पर्छ। अनि किन के पानी चाहिँ पाक हुन्छ भने फेरि अर्कोलाई पाक गरिन्छ, छैन भने पानी आफै साफ छैन भने अर्कालाई किन यानि अर्कालाई सफा र पाक साफ गर्न सक्दैन। त्यही भएर पाक साफ पानीलाई प्रयोगमा ल्याउनुहुन्छ र त्यो पानी सित नुहाउनु पर्छ, हैन। यो दोस्रो कुरा भयो, यो दोस्रो भयो। अनि चाहिँ अब कुन तरिकाले पानी पाक रहन्छ र कुन कुन तरिकाले पानी चाहिँ नापाक भइहाल्छ, त्यो कुरा पनि अलि चाहिँ जानकारी राख्नुपर्छ। अब छोटकरीमा चाहिँ भन्दाखेरि यदि पानी छ भने, हैन, पानी छ भने त्यस पानीको रङ बदलेको छैन, यसको चाहिँ उसमा चाहिँ उसको मजा बदलेको छैन भने, हैन, र यस खालको उसमा बदबू आएको छैन भने त्यो पानीलाई चाहिँ साफ यानि पाक साफ नै भन्नुपर्छ, हैन। त्यो त्यस खालको यो किसिमको भएको छैन भने त्यो पानीलाई पाक नै भन्नुपर्छ, हैन, पाक नै भन्नुपर्छ। अहिले चाहिँ संक्षेपमा अर्को कुरा चाहिँ अब यो शर्त, अब हामीले के गर्छौँ कहिलेकाहीँ, हैन, कहिलेकाहीँ हामी के गर्छौँ के अङ्गुठी पिनेको हुन्छौँ र लगाएको हुन्छौँ, हैन, त्यसलाई चाहिँ निकाल्नुपर्छ। किनकि कहिले के हुन्छ अङ्गुठी लगाउँदा यो चाहिँ एकदमै औँलामा गएर एकदम टाइटली चाहिँ बसेको हुन्छ, हैन, बसेको हुन्छ। अब यसलाई धोँदा भित्र पानी पस्न सक्दैन। त्यसो भयो भने यदि यस्तो छ भने यसलाई के गर्नुपर्छ, यो अङ्गुठीलाई निकाल्नुपर्छ, हैन, निकाल्नुपर्छ र पानी चाहिँ हरेक ठाउँमा पुर्याउनुपर्छ। यो भयो। अब अर्को कुरा चाहिँ यसमा चाहिँ एउटै कुरा अरू एड गर्न चाहन्छु। अब कहिलेकाहीँ के हुन्छ, मान्छेहरूले कसै कसैले पेन्टको काम गर्छ, के गर्छ, पेन्टको काम गर्छ। पेन्टको काम गर्दा के हुन्छ, पुरै यो हातमा पेन्ट लागेको हुन्छ। यदि उसले हातलाई धोइयो भने के भयो, अब चमडासम्म पानी पुग्दैन र यदि चमडासम्म पानी पुग्दैन भने उसलाई उसको गोसुल भएन वा अथवा वदु भएन, हैन।
किनकि वदु चाहिँ र गुस्ल चाहिँ भनेको सम्पूर्ण शरीरमाथि पानी पुर्याउनु पर्छ। यदि कुनै कुरा चाहिँ पानीको लागि हिन्ड्रेन्स हुन्छ भने, रोकावट हुन्छ भने त्यसलाई निकाल्नुपर्छ। अनि अब पेन्ट लगेको छ भने पेन्टलाई निकाल्नुपर्छ। यसो गरी महिलाहरूले के गर्छ, अब चाहिँ यो आल्ता आफ्नो जिनतको लागि र आफ्नो सिँगारको लागि आल्ता लगाउँछ, हैन। यदि आल्ता लगाएको छ भने यस आल्तालाई निकाल्नुपर्छ, हैन, निकाल्नुपर्छ। फेरि चाहिँ गोसोल र वदु हुन्छ अथवा हुँदैन। साथीहरू, आजको बैठकमा यति नै। फेरि चाहिँ इन्शाअल्लाह रहमान उपस्थित हुन्छु अर्को बैठकमा अर्को कुरा लिएर। म फेरि एकचोटि हजुर अल्लाह सुब्हानहू व तआलासित प्रार्थना गर्छु कि अल्लाह सुब्हानहू व तआला हामीलाई राम्रो कुराहरूको बारेमा ज्ञान प्रदान गरून् र हामीलाई सधैँ शक्ति दिउन् कि हामी अल्लाह सुब्हानहू व तआलाको भनाइ अनुसार अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको आदेश अनुसार हामी आफ्नो जीवन पालना गरौँ र त्यो बाटोमाथि हिँड्न सकौँ। आमीन। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।
قل هل يستوي الذين يعلمون والذين لا يعلمون؟